ओहो दाइ, यहाँ त घाम पनि निकै चर्को छ। पसिनाले पुरै भिज्दा पनि के का लागि यति मेहनत गर्दैछौ?
नमस्कार हजुर।
इनार। अच्छा, आफ्ना खेतबारीका लागि?
होइन नि, बाटोमा हिँड्ने बटुवा, गाउँले यात्रुहरूले पानी पिउन सकुन् भनेर।
अच्छा, तर यसबाट तिमीलाई के फाइदा हुन्छ?
फाइदा त केही छैन। म मरिजाँदैछु अरे, मान्छेको छोरा हो, मरिजानु नै पर्छ। म मरेर गए पनि यहाँ मान्छेहरू हेर्दै यहाँबाट हिँड्दाखेरि कुवाबाट पानी खाँदा मलाई भक्क नसम्झेला त।
ए, कति राम्रो विचार।
अरू नानीलाई गाउँमा नयाँ पाएँ। परिचय पाउन न।
म चाहिँ ऊ पारी गाउँबाट श्रीकृष्ण पण्डितको नाति हो। यसो घुमफिर गर्दै थिएँ, तपाईँलाई देखेर रोकिएको।
ए, नानीको नाम त भानुभक्त पो है? चिने चिने।
हो नि, सही भन्नुभयो। तर हजुर चाहिँ के काम गर्नुहुन्छ?
काम त देखिहाल्यो, घाँस, पत्तै, दाउरा यही गर्दैछु अनि जीवन।
ओहो, तिमी त मनका विद्वान रहेछौ। म किताब पढेको मानिस चाहिँ तिमीलाई देखेर म पनि आफू मरे पनि अरूले चिनिने रहर जाग्यो, तर के गर्नु उपाय नै सुझेन।
तिमीले पढेका किताबहरू तिमी जस्तै विद्वान मानिसले मात्र बुझ्दछ। हामी जस्ता नेपाली जनताले बुझ्ने भाषामा लेखेको भए झन् कति मजा आउँथ्यो।
हुन्छ, तर दाइ, आजबाट तिमी मेरो गुरु भयौ। म तिमीलाई केही गुरु दक्षिणा दिन चाहन्छु। भन, म के दिन सक्छु?
धन त मलाई मरिजाने बेलालाई के काम? बरु मेरो कुराले तपाईँलाई प्रेरणा मिल्यो भने मैले त्यसैलाई नै गुरु दक्षिणाको स्वरूपमा लिन्छु।
म तिमीबाट आज शिक्षा पाएँ। मैले अब बुझेँ कि मलाई छर्लङ्ग भयो, मानिस धनले विद्याले मात्र होइन, मनले पनि धनी हुन्छ। धन्यवाद दाइ।
आज तिमीसित भेट हुँदा निकै खुसी लाग्यो। आशा छ तिम्रो दिन राम्रो बितोस्।
नमस्कार।